नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट र प्रोस्टेट फाउन्डेसन नेपालले बेलुकाको 8:30 बजेको लाइभ टेलिमेडिसिनको प्रोग्राम विश्वकपले गर्दाखेरि हामीले यसलाई 9:30 बजे, कहिले 10 बजे हामीले यसलाई चाहिँ निरन्तरता दिने गरेका छौँ। र आज पनि हामी सम्पूर्ण दर्शकहरूलाई र हाम्रो फेसबुक साथीका दर्शक हाम्रो बाबुराम शर्मा सरले केही प्रश्न राख्नुभएको थियो र त्यसको लागि पनि यदि उहाँ लाइभमा उपस्थित हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो प्रश्नहरू हामीलाई राख्न सक्नुहुनेछ र हामीले त्यसको उत्तर दिने कोसिस गर्नेछौँ। र विशेष गरेर यो चाहिँ लाइभ टेलिमेडिसिन प्रोग्रामको उद्देश्य कि घर घरमा, टोल टोलमा, छिमेक छिमेकमा, वडा वडामा, जिल्ला जिल्लामा चाहिँ प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी जनचेतना जागोस् र मान्छेहरूले रोग लागिसकेपछि रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनलाई चाहिँ हामीले के के चाहिँ भूमिकाहरू, के के कामहरू हामीले गर्न सक्छौँ, त्यसमा चाहिँ लाग्न जरुरी छ। र आज हामीले विशेष गरेर प्रोस्टेट ग्ल्यान्डसँग चाहिँ आबद्ध कुराहरू, जानकारीहरू हामीले गराउने कोसिस गरेका छौँ। र यो लाइभ टेलिमेडिसिनको प्रोग्राम चाहिँ जनचेतना जगाउने अभियानलाई चाहिँ निरन्तरता दिन हामीले यसलाई चाहिँ सुरु गरेका छौँ। र धेरै साथीहरूले कि प्रोस्टेट ग्ल्यान्ड के रहेछ त भनेर चाहिँ जानकारी पाउन जरुरी छ। र हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा मैले हेर्दैछु हाम्रो मुटु रोग डाक्टर साहब पनि ले हेर्दै हुनुहुन्छ। र हामीले के भन्दै आएका छौँ भन्दाखेरि यदि प्रोस्टेट ग्ल्यान्डलाई हामीले निरोगी राख्यौँ भने आफ्नो परिवारलाई पनि निरोगी राख्न सक्छौँ। र यसैको जानकारी आज हामीले दिउँसोको लाइभ टेलिमेडिसिनको प्रोग्राममा चाहिँ केही जानकारीहरू दिने कोसिस गरेका थियौँ। र प्रोस्टेट ग्ल्यान्डसँग पिसाबको समस्या मात्र होइन कि प्रोस्टेट ग्ल्यान्डसँग चाहिँ हाम्रो वरिष्ठ डाक्टर साहब चाहिँ हाम्रो मुटु रोग विशेषज्ञ डाक्टर शिवजी सिलवाल, उहाँले पनि यो लाइभ टेलिमेडिसिनको प्रोग्राम हेर्नुभएको छ। र म उहाँ शिवजी सिलवाल वरिष्ठ मुटु रोग डाक्टर साहबलाई चाहिँ हात जोडेर के नमस्कार, के कुरा भन्न चाहन्छु भन्दाखेरि शिवजी सिलवाल डाक्टर साहबले चाहिँ मुटुको जनचेतना जोगाउनलाई पनि धेरै प्रयासहरू गरिरहनु भएको छ। र हामीले के भन्दै आएका छौँ भन्दाखेरि कि हामी युरोलोजिस्ट र मुटु रोग विशेषज्ञ डाक्टर साहब मिलेर काम गर्न सक्यौँ भने चाहिँ हामीले लाखौँ लाख नेपाली दाजुभाइहरूलाई चाहिँ बचाउन सक्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि शिवजी डाक्टर साहब कि यदि कोहीलाई चाहिँ यौन दुर्बलता भइरहेको छ भने चाहिँ त्यसले के जानकारी गराउँछ भन्दाखेरि त्यसलाई चाहिँ हार्ट एट्याक हुनेवाला छ। यो सुन्दाखेरि एकदम छोटो जानकारी लाग्ला, तर चाहिँ कसैलाई चाहिँ फेरि म दोहोऱ्याउँदछु कि यदि कोहीलाई चाहिँ घरमा चाहिँ यौन दुर्बलताको समस्या छ भने चाहिँ त्यसले चाहिँ इरेक्टाइल डिसफङ्सनको समस्या छ भने त्यसले चाहिँ हार्ट एट्याक हुन लागेको सङ्केत गराउँछ। र किन यौन दुर्बलता र हार्ट एट्याक किन जोडिएको छ भन्दाखेरि म चाहिँ फेरि दर्शकहरूलाई चाहिँ यसको बारेमा जानकारी गराउन चाहन्छु कि भगवान्ले यस्तो बनाउनु भएको छ कि मुटुभन्दा पातलो रक्तनली चाहिँ लिङ्गमा हुँदो रहेछ। र कोहीलाई चाहिँ यौन दुर्बलता भइरहेको छ भने त्यो लिङ्गको रक्तनलीहरू पहिला ब्लक हुन्छ र त्यस्तो मान्छेको चाहिँ यदि हामीले चाहिँ समयमै यौन दुर्बलताको उपचार गरेन भने पछि गएर त्यसले चाहिँ हार्ट एट्याकबाट त्यो मान्छेलाई चाहिँ हृदयघात अथवा चाहिँ हार्ट एट्याक भनेर जुन हामीले सुनिन्छ अथवा चाहिँ मुटुको धड्कन रोकिएर मान्छेको मृत्यु हुने अवस्था आउँछ, त्यसलाई चाहिँ सँग जोडिएको रहेछ। र यो कुरा तपाईँहरूले चाहिँ धेरै टाढा जानु पर्दैन, तपाईँहरूको हातमा आफै आफैमा चाहिँ मोबाइल छ र एउटा एबिसिडी टाइप गर्ने चाहिँ बच्चाले पनि युट्युबमा erectile dysfunction and heart disease भनेर टाइप गर्नुभयो भने तपाईँहरूले त्यहाँ भेट्नुहुन्छ कि erectile dysfunction is the early warning for heart disease। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि हामीले विशेष गरेर विशेषज्ञहरू एक्लै भन्दा पनि विभिन्न फ्याकल्टीहरू, विभिन्न विषयको डाक्टरहरू चाहिँ समन्वय गरेर यदि हामीले चाहिँ जनचेतनाको लागि काम गऱ्यौँ भने, अठोट लियौँ भने चाहिँ हामीले हजारौँ हजार मान्छेहरूलाई जुन चाहिँ अहिले चाहिँ बिना कालमा चाहिँ रोगबाट चाहिँ मर्नुपर्ने अवस्था हामीले सुन्दै गरेका छौँ। र विशेष गरेर चाहिँ अहिले चाहिँ यौन दुर्बलताको समस्या र हार्ट एट्याक यति कमन छन् कि हामीले चाहिँ विशेषज्ञ डाक्टर साहबसँग मिलेर चाहिँ जनचेतनाको लागि चाहिँ काम गर्नै पर्छ। र कोही बिरामीलाई सोध्न त्यति गाह्रो छैन, एउटै सानो प्रश्नमा चाहिँ हामीले सोध्न सकिन्छ कि तपाईँ हामीलाई चाहिँ यौन दुर्बलता छ कि छैन। र यदि मुखले सोध्न अप्ठ्यारो छ भने एउटा फारम बनाएर अथवा एउटा चाहिँ कागजमा चाहिँ सोध्न लगाएर टिक मार्क लगाउन लगाएर कि हामीलाई यौन दुर्बलता छ कि छैन भनेर चाहिँ एउटा टिक मार्क लगाइदिनुहोस् भन्यो भने त्यसबाट पनि हामीले जानकारी पाउन सक्छौँ। र आज हामीले चाहिँ एउटा प्रसङ्ग म फेरि दोहोऱ्याउन चाहन्छु। जब हामी चाहिँ स्कुलमा पढ्थ्यौँ, कलेजमा पढ्थ्यौँ, हामीले चाहिँ लभ लेटर लेख्थ्यौँ। हामी सबैले लभ लेटर प्राय लेखेकै थियौँ र हामीले लभ लेटरमा चाहिँ मुटुको चित्र बनाउँथ्यौँ। भन्नुको मतलब हामीले चाहनालाई चाहिँ मुटुसँग जोड्थ्यौँ। अब साइन्सले के भेरिफाई गरिसकेको छ भन्दाखेरि जति पनि हामी चाहिँ मोडर्न साइन्सले कि मुटुभन्दा पातलो रक्तनली चाहिँ लिङ्गमा हुँदो रहेछ र यदि कोहीलाई चाहिँ यौन दुर्बलताको लक्षणहरू देखा परिरहेको छ भने उसलाई चाहिँ हार्ट एट्याक अथवा चाहिँ मुटुको रोगको समस्या हुन सक्छ भनेर सङ्केत गराएको हो। र जसरी हामीले लभ लेटरमा मुटुको चित्र बनाएर चाहनालाई चाहिँ हामीले मुटुसँग जोड्थ्यौँ, त्यस्तै गरेर चाहिँ हामीले चाहिँ समयमै यौन दुर्बलताको उपचार गरायौँ भने हामी चाहिँ हार्ट एट्याकबाट बच्न सक्छौँ। र हामीले यसभन्दा अगाडि पनि धेरै पटक भनिसक्यौँ कि वीर्य र प्रोस्टेट ग्ल्यान्डको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईटा बाल्टी ल्याउँ, एउटा बाल्टीमा हामीले दिनदिनै पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले एक महिनामा पानी फेर्यौँ भने के हुन्छ? फेरि म भन्दैछु, हामीले दुईटा बाल्टी ल्याउँ, एउटा बाल्टीमा हामीले दिनदिनै पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले एक महिनामा पानी फेर्यौँ भने के हुन्छ? एक महिनामा पानी फेर्नेमा चाहिँ लेदो लाग्छ, सङ्क्रमण हुन्छ। त्यस्तै गरेर वीर्य र प्रोस्टेट ग्ल्यान्डको सम्बन्ध छ। यदि पारिवारिक सम्पर्क सम्बन्ध भइरहेको छ भने त्यो वीर्यको थैलीमा प्रोस्टेट ग्ल्यान्डमा लेदो लाग्दैन, सङ्क्रमण लाग्दैन। तर लामो समयसम्म पारिवारिक सम्पर्क भइरहेको छैन भने त्यसले चाहिँ प्रोस्टेट ग्ल्यान्डमा चाहिँ सङ्क्रमण गराउँछ, लेदो लगाउँछ। अब हामीले के बुझाउनु पर्छ भन्दाखेरि हरेक चाहिँ नेपाली दाजुभाइहरूलाई कि यदि हामीले लामो समयसम्म पारिवारिक सम्पर्क गरेन भने चाहिँ प्रोस्टेट ग्ल्यान्डमा चाहिँ लेदो लाग्न सक्छ, सङ्क्रमण हुन सक्छ। त्यस्तै गरेर चाहिँ हामीले लामो समयसम्म यौन दुर्बलताको समस्या भयो भने चाहिँ वीर्य निस्किन पाउँदैन यौन दुर्बलताको कारणले, र जसले गर्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा लामो समयसम्म सङ्क्रमण भइरहेछ अनि त्यसले गर्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा चाहिँ सङ्क्रमण भएर चाहिँ प्रोस्टेट ग्ल्यान्डको क्यान्सर हुने सम्भावना चाहिँ बढी भएको पाइएको छ। अब लाखौँको सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइहरू सात समुद्र पारी विदेशमा हुनुहुन्छ, गर्मी ठाउँमा हुनुहुन्छ र विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई किन प्रोस्टेट ग्ल्यान्ड पिसाबको बढी समस्या हुन्छ त? आज भर्खरै मात्र हाम्रो यो प्रोग्राम आउनु अगाडि हामीलाई चाहिँ पाकिस्तानको एकजना नागरिकले चाहिँ हामीलाई मेसेन्जरबाट प्रश्न सोधिरहनु भएको थियो। उहाँ अहिले साउदी अरेबियामा हुनुहुन्छ र उहाँले चाहिँ त्यही पाकिस्तानको चाहिँ एकजना साथीले चाहिँ साउदी अरेबियाबाट हाम्रो यो लाइभ टेलिमेडिसिनको प्रोग्राममा चाहिँ हेरेर उहाँले चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको थियो कि मेरो पनि पिसाब सम्बन्धी समस्या छ, म 30 वर्षको भइसकेँ र मेरो अहिलेसम्म बिहे भएको छैन। र हाम्रो एकजना प्रश्न आएको छ र प्रश्न लिउँ र प्रकाश सुवेदी सरले प्रश्न राख्नुभएको छ, सर मेरो एउटा समस्या भइरहेको छ, हालसाल गुप्ताङ्ग वरिपरि चिलाएर बिमिरा जस्तो आइरहेको छ, म अहिले जचाएर लगाउने खाने दुवै औषधि गरेको एक हप्ता भइसकेको छ तर ठिक भएको छैन, अब के गर्दा ठिक होला, म कसलाई र कुन डक्टरलाई देखाउने होला भनेर उहाँले सोध्दै हुनुहुन्छ। र म तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सुवेदी सर। र प्रायःजसो धेरै नेपाली दाजुभाइहरूको अहिले गर्मी महिनामा समस्या के छ भन्दाखेरि चाहिँ यो भन्नुभन्दा पनि अगाडि म एउटा अर्को प्रश्न सोध्न चाहन्छु प्रकाश सरलाई कि तपाईँले जिन्सको पाइन्ट कतिको लाउनुहुन्छ?
हजुरको उमेर कति भयो, हजुर कुन पेसामा हुनुहुन्छ र हजुर जिन्सको पाइन्ट कति लाउनुहुन्छ, मलाई एकचोटि जानकारी दिनुहोस्। प्रकाश सर, मैले तपाईँलाई नै सोध्दैछु, तपाईँ चाहिँ कुन पेसामा हुनुहुन्छ र तपाईँ चाहिँ जिन्सको पाइन्ट कतिको लाउनुहुन्छ, एकचोटि जानकारी दिउँ। जिन्सको पाइन्ट, कटराइजको पाइन्ट कतिको लगाउनुहुन्छ र कुन पेसामा हुनुहुन्छ प्रकाश सर? अनि त्यसपछि हामीले तपाईँको प्रश्नको चाहिँ उत्तर दिने कोसिस गर्नेछौँ। र हाम्रो देवकोटा मुक्ति, हेलो डाक्टर साहब नमस्कार, राम्रो जानकारी दिँदै हुनुहुन्छ भनेर उहाँले लेख्दै हुनुहुन्छ। र म प्रकाश सरलाई सोध्दैछु कि तपाईँ कुन पेसामा हुनुहुन्छ र हजुरले जिन्सको पाइन्ट, कटराइजको पाइन्ट कति लाउनुहुन्छ, एकचोटि जानकारी पाऊँ र भित्र टाइट प्यान्टी कतिको लगाउनुहुन्छ। अनि त्यसपछि हामीले धेरै हजारौँ हजार दर्शकहरूले बुझ्ने गरी कि गर्मी महिनामा किन चाहिँ चिलाउने, कन्याउने, चाहिँ योनि वरिपरि, गुप्ताङ्ग वरिपरि चिलाउने, कन्याउने र कहिलेकाहीँ चाहिँ घमिराहरू चाहिँ खटिराहरू पनि आउने कारण के हो, त्यसको लागि चाहिँ हामीले जानकारी दिने कोसिस गर्नेछौँ। र हाम्रो प्रकाश सरलाई चाहिँ हामीले सोध्दैछौँ कि हजुरले जिन्सको पाइन्ट कतिको लाउनुहुन्छ, त्यसपछि गएर तपाईँले चाहिँ टाइट लुगाहरू कतिको लाउनुहुन्छ र कुन पेसामा हुनुहुन्छ, अनि हामीले तपाईँको प्रश्नको चाहिँ जवाब दिने कोसिस गर्नेछौँ। र हाम्रो जीपी सुवेदी सरले चाहिँ गुड भन्दै हुनुहुन्छ र उहाँ सायद चाहिँ विदेशबाट हामीलाई हेरिरहनु भएको छ। छैन सर, जिन्सको प्यान्ट लाउँदिनँ सर। र हजुरको उमेर कति भयो प्रकाश सर, र भित्र पाइन्टी कतिको टाइट लाउनुहुन्छ त्यो पनि भन्नुहोस् प्लिज। र हामीलाई चाहिँ प्रश्न सोद्धाखेरि हाम्रो काउन्टर प्रश्नहरूको पनि उत्तर दिनुहोस्, जसले गर्दाखेरि हामीले हजारौँ चाहिँ दर्शकहरूलाई चाहिँ बुझाउन सकौँ कि किन चाहिँ अहिले चाहिँ प्रायःजसो पुरुषहरूमा र हजुर कुन पेसामा हुनुहुन्छ एकचोटि जानकारी पाऊँ। तपाईँ चाहिँ कुन पेसामा हुनुहुन्छ त्यो पनि एकदम जरुरी छ प्रकाश सर। यदि त्यो सेक्रेट छैन भने तपाईँले चाहिँ हामीलाई भनिदिनुहोस् हजुर कुन पेसामा हुनुहुन्छ, अनि त्यसपछि हामीले तपाईँको चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। तपाईँको प्रश्नको जवाबको बारेमा चाहिँ हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हामीले अमर आचार्य सरलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अमर आचार्य सर, तपाईँलाई कस्तो छ जानकारी पाऊँ। म प्रेसमा काम गर्दछु। अब हामीले thank you Prakash sir. अब हामीले के भनौँ भन्दाखेरि जति पनि पुरुषहरू छौँ हामी पुरुषहरूमा गर्मी महिनामा के हुन्छ भन्दाखेरि यदि हामीले पोलिस्टरको पाइन्ट लगायौँ, टाइट अन्डर पाइन्ट लगायौँ भने के हुन्छ त? मैले सधैँ भन्ने गरेको छु कि पोलिस्टरको पाइन्ट, जिन्सको पाइन्ट, कटराइजको पाइन्ट पिसाबको समस्याको लागि एटम बम हो भनेर। र त्यही भएर म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि हामीले जिन्सको पाइन्ट लाउँछौँ, कटराइजको पाइन्ट लाउँछौँ, त्यसपछि हामीले पोलिस्टरको पाइन्ट लाउँछौँ भने त्यस्तो पाइन्टमा चाहिँ हावाको आदान प्रदान हुन सक्दैन, भेन्टिलेसन राम्ररी हुँदैन। र जसरी हामीले कुनै पनि पाउरोटीलाई 2-3 दिनसम्म राख्यो भने के हुन्छ प्रकाश सर? मैले तपाईँलाई सोध्दैछु प्रकाश सुवेदी सर, यदि हामीले चाहिँ पाउरोटीलाई 2-3 दिनसम्म राखिदियो भने, र म हात जोडेर प्रकाश सरलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले स्ल्याक्स, टाइट स्ल्याक्स आजैबाट छोडिदिनुहोस्, आजैबाट टाइट स्ल्याक्स लाउन छोडिदिनुहोस्। किन टाइट स्ल्याक्स लाउँदाखेरि के हुन्छ त? के बम फट्यो त टाइट स्ल्याक्स लाउँदाखेरि? टाइट स्ल्याक्स लाउँदाखेरि त्यसमा हावाको आदान प्रदान हुँदैन प्रकाश सर। र जसरी हामीले पाउरोटीलाई 2-3 दिनसम्म छोडिदियो भने के हुन्छ? प्रकाश सरलाई नै मैले यो प्रश्न सोध्दैछु कि यदि हामीले पाउरोटीलाई 2-3 दिनसम्म छोडिदियो भने के हुन्छ? अनि फेरि तपाईँको प्रश्न मार्फत हामीले हजारौँ हजार नेपाली जनताहरूलाई, नेपाली भाषी चाहिँ दाजुभाइहरूलाई चाहिँ बुझाउने कोसिस गर्नेछौँ। यदि हामीले पाउरोटीलाई 2-3 दिनसम्म त्यतिकै छोडिदियो भने के हुँदो रहेछ प्रकाश सर, तपाईँको बुझाइ हामीलाई जानकारी गराउनुहोस्। अब हामी तपाईँको उत्तरको नजिकै नजिकै पुग्दैछौँ। यही हामीले चाहिँ तपाईँसँग सेरोफेरो गरेर हामीले चाहिँ सजिलो भाषामा बुझ्ने गरी तपाईँको प्रश्नको जवाबको उत्तर दिने कोसिस गरिरहेका छौँ। र प्रकाश सरलाई सोध्दैछौँ, अनि सर हामी बुढाबुढी दुवैलाई यो समस्या भएको छ। एकदम सही भन्नुभयो। अब प्रकाश सरले सब कुराहरू चाहिँ सही भन्दै हुनुहुन्छ। अनि सरले के भन्नुहोस् भन्दाखेरि तपाईँलाई चाहिँ सोध्दैछु एउटा प्रश्न, यदि हामीले चाहिँ पाउरोटीलाई 2-3 दिनसम्म राख्यो भने त्यो पाउरोटीमा के हुन्छ? प्रकाश सर, त्यसको जानकारी पाउनुहोस्। र यो प्रोग्राम सकिसकेपछि हामीले आफ्नो नम्बर पनि तपाईँलाई दिनेछौँ र त्यो नम्बर चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ त्यसमा फोन गरेर तपाईँले चाहिँ सल्लाह लिन सक्नुहुनेछ। र हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा हाम्रो किसन सरले पनि जोइन गर्नुभएको छ। र म किसन सरलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले यो लाइभ टेलिमेडिसिनको प्रोग्राम हिन्दीमा पनि सुरु गर्न लागेका छौँ र तपाईँले चाहिँ सक्दो यो हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राम जति सक्दो चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि हिन्दी भाषामा सुन्ने नेपाली दाजुभाइहरू अथवा चाहिँ इन्डियाका चाहिँ साथीहरूले पनि यो हाम्रो प्रोग्रामलाई चाहिँ सुन्न सकुन्। र अब हामीले सोध्दैछौँ प्रकाश सर कि हामीले पाउरोटीलाई 2-3 दिनसम्म राख्यो भने के हुन्छ, त्यसलाई पनि जानकारी दिनुहोस्। अनि अब हामी तपाईँको चाहिँ प्रश्नको उत्तर चाहिँ अब टुङ्ग्याउने सेरोफेरोमा छौँ। मैले बुझिसकेँ प्रकाश सर तपाईँको प्रश्नहरू, जिज्ञासाहरू। अब हामीले तपाईँलाई चाहिँ काउन्टर प्रश्न के गर्दैछौँ भन्दाखेरि यदि हामीले पाउरोटीलाई 2-3 दिनसम्म राखिदियौँ भने त्यो के हुन्छ, त्यो पाउरोटीमा के लाग्दो रहेछ, त्यो जानकारी दिनुहोस्। अनि त्यसपछि हामीले तपाईँको प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। र हाम्रो किसन सरलाई पनि र प्रकाश सर आत्तिनु पर्दैन होइन, तपाईँले जुन भनिरहनु भएको छ र अब तपाईँलाई चाहिँ धेरै हामी काउन्टर प्रश्न गर्दैनौँ। अब हजुरले के बुझ्यौ भन्दाखेरि यदि हामीले पाउरोटीलाई 2-3 दिनसम्म चाहिँ त्यतिकै राखिदियौँ भने त्यसमा ढुसी पर्छ। त्यस्तै गरेर यदि हामीले चाहिँ टाइट लुगा, टाइट स्ल्याक्स भित्र लायो भने गर्मी महिनामा के हुन्छ, पसिना आउँछ। अब त्यो पसिना आएपछि भित्र चाहिँ ढुसी पर्न थाल्छ। ढुसी भनेको फङ्गल इन्फेक्सन हो। अनि त्यो ढुसी परिसकेपछि तपाईँलाई चाहिँ कन्याउँदै कन्याउँदै चिलाउँदै चिलाउँदै दिनरात बित्छ। र अब हामीले के एउटा सार सन्देश के दिउँ भन्दाखेरि कुनै पनि इन्फेक्सन यदि विवाहित पुरुषहरू छ भने, कुनै पनि चाहिँ विवाहित महिला पुरुष छ भने एकजनालाई पिसाबको समस्या, यौनाङ्गको समस्या छ भने त्यो चाहिँ दुवैजनाले उपचार गराएर औषधि खायो भने बल्ल निको हुन्छ। प्रकाश सर, जस्तै पुरुष श्रीमानलाई छ तर श्रीमानले जचाएर चाहिँ श्रीमानले मात्र औषधि खायो भने फेरि त्यो रोग श्रीमतीबाट सर्ने समस्या हुन्छ। त्यही भएर यदि हामीले चाहिँ म्यारिड कपाल छौँ र एकजनालाई चाहिँ पिसाब सम्बन्धी, यौनाङ्ग सम्बन्धी कुनै पनि सङ्क्रमण इन्फेक्सन भइरहेको छ भने दुवैले जचाएर दुवैले औषधि खानुपर्छ। अब यसलाई यसरी बुझौँ, कुनै रोग खोक्दाखेरि सर्छ कि सर्दैन? सर्छ। कोही रोगी मान्छे आएर चाहिँ हाम्रो अगाडि खोक्यो भने हामीलाई पनि सर्छ। त्यस्तै गरेर स्वाइन फ्लू त अहिले हात मिलाउँदाखेरि नै सरिरहेछ। त्यस्तै गरेर हामी कपाल कटाउने ठाउँमा गयौँ, यदि इन्फेक्टेड ब्लेडले हामीलाई पनि काट्यो भने हामीलाई पनि सर्छ। त्यस्तै गरेर म्यारिड कपाल हुनुहुन्छ भन्दाखेरि श्रीमान श्रीमती हुनुहुन्छ र एकजनालाई चाहिँ समस्या छ, सङ्क्रमणको समस्या छ भने एकजनाले मात्र औषधि खायो भने फेरि चाहिँ शारीरिक पारिवारिक सम्पर्क गर्दाखेरि त्यो सरिहाल्छ। त त्यही भएर पहिलो प्रोटोकल के छ भन्दाखेरि यदि विवाहित महिला पुरुष हुनुहुन्छ भन्दाखेरि दुवैजनालाई चाहिँ लामो समयसम्म इन्फेक्सन भइरहेछ भने दुवैले जचाएर दुवैले औषधि खानुपर्छ। र त्यही भएर म प्रकाश सरलाई चाहिँ उत्तर अब टुङ्ग्याउँदैछु। अब तपाईँको यो चिलाउने कन्याउने रोग भनेको ढुसी परेको हो, सजिलो भाषामा सबैले बुझ्ने भाषामा हामीले भन्यौँ भने। र यो ढुसी पर्न नदिनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भित्र हनुमान कट्टु लाउनु पर्यो, भित्र हनुमान कट्टु लाउनु पर्यो। त्यसपछि सुत्तीको पाइन्टहरू लाउनु पर्यो, हावादार पाइन्टहरू लाउनु पर्यो, जसले गर्दाखेरि भित्र हावाको आदान प्रदान भेन्टिलेसन भइरहेको छ र त्यहाँ चाहिँ ढुसी पर्न पाउँदैन। पहिलो यो साधारण कुरा हो। र यदि श्रीमान श्रीमतीमा दुवैमा यो समस्या छ भने दुवैले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एउटा नरिवलको तेल, साधारण तेल, तोरीको तेल भनौँ, नरिवलको तेल भनौँ, तपाईँले चाहिँ पिसाब फेर्ने बाटो वरिपरि चाहिँ लगाउने गर्नु पर्यो। राति सुत्दाखेरि पुरा जिउमा र पिसाब फेर्ने बाटो वरिपरि लगाउनुहोस् र बिहान नुहाइसकेपछि पिसाब फेर्ने बाटो वरिपरि र लिङ्गलाई लपक्कै खोलेर र महिला छन् भने आफ्नो पिसाब फेरिसकेपछि पिसाब फेर्ने बाटो वरिपरि लगाउनुहोस्। र यो लगाएर प्रकाश सुवेदी सर एक हप्ता लगाएर तपाईँले यसको चाहिँ के निचोड निस्केको छ हामीलाई जानकारी गराउनुहोस्।
तेल सुन्दाखेरि सानो कुरा लाग्छ, तर यसले ढुसी पर्न दिँदैन। जसरी बच्चा जन्मिँदाखेरि दिनको 3-4 पटक हामीले तेल लगाउँछौँ, त्यस्तै गरेर जब जब चाहिँ हामी ठुलो हुँदै जान्छौँ तर हामी चाहिँ तेल लगाउन बिर्सिन्छौँ, जसले गर्दाखेरि छालाको समस्याहरू, ढुसी पर्ने समस्याहरू छालामा बढेर जान्छन्। र त्यही भएर म प्रकाश सुवेदी सरलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ लुङ्गी लगाउनुहोस् अथवा चाहिँ धोती जस्तो लगाउनुहोस्, घर आउँदाखेरि खुकुलो हाफ प्यान्ट लगाउनुहोस् सुतीको। अनि त्यसपछि गएर राति सुत्ने बेलामा पिसाब फेर्ने बाटो वरिपरि र पुरा जिउमा सक्नुहुन्छ भने नरिवलको एक्स्ट्रा भर्जिन कोकोनट तेल आउँछ, त्यो लगाए पनि भयो अथवा कुनै तेल लगाउनुहोस् तपाईँले। त्यसपछि गएर बिहान नुहाइसकेपछि पनि पुरा शरीरमा र पिसाब फेर्ने बाटो वरिपरि लपक्कै त्यसलाई खोलेर चाहिँ तेल लगाउनुहोस् र यसबाट के फाइदा भइरहेको छ हामीलाई जानकारी दिनुहोस्। र सकेसम्म तपाईँ काममा हुँदाखेरि यदि मिल्छ भने भित्र चाहिँ अन्डर प्यान्ट प्यान्टी नलगाउनुहोस् र हनुमान कट्टु खुकुलो टाइपको हावादार पट्टु लगाउनुहोस्। अनि यो गरिसकेपछि तपाईँलाई चाहिँ कतिको फाइदा भइरहेको छ जानकारी पाऊँ। यदि तपाईँलाई चाहिँ यो कुरा हाम्रो चाहिँ सल्लाहमा तर्कसँग सम्बद्ध सल्लाह लागेको छ भने हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्रामलाई हजारौँ हजार मान्छेहरूलाई सेयर गर्नुहोस्, जसले गर्दाखेरि हजारौँ हजार मान्छेहरूले जानकारी पाउन्, यसको चाहिँ सही चाहिँ उपचारको विधिहरू पाउन्। जसरी तपाईँले भनिरहनु भएको छ कि म चाहिँ औषधिहरू खाइरहेको छु तैपनि समस्याहरू मलाई छँदैछ। र अब हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्रामको उद्देश्य चाहिँ के छ भन्दाखेरि घर घरमा भएका नेपाली दाजुभाइ दिदीबहिनी बालबालिका आमा हजुरआमा उहाँहरूलाई चाहिँ हामीले पिसाब सम्बन्धी, प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी, प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा चाहिँ निसन्तानको समस्या सम्बन्धी, प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने पुरुषहरूमा शीघ्र पतन यौन दुर्बलताको समस्या सम्बन्धी र प्रोस्टेट ग्ल्यान्डले सङ्क्रमण भएर प्रोस्टेट ग्ल्यान्डमा चाहिँ लामो समयसम्म सङ्क्रमण भएर प्रोस्टेट ग्ल्यान्डको क्यान्सरको समस्यासम्म चाहिँ पुग्ने जुन चाहिँ बाटो छ त्यो बाटोलाई चाहिँ ब्रेक लगाउनलाई चाहिँ हामीले जनचेतनाको चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ। र प्रकाश सुवेदी सर, तपाईँले चिन्ता गर्नु पर्दैन, मैले भनेको कुराहरू तपाईँले यदि राम्ररी बुझ्नुभएको छ भने तपाईँले चाहिँ सकेसम्म घर बस्दा चाहिँ खुकुलो लुगा लगाउनुहोस्। लुङ्गी भन्छौँ नि, तराईतिर गर्मी बढी भएको ठाउँमा के गर्छ, लुङ्गी लगाउने गर्छ। त्यस्तै गरेर तपाईँले हनुमान टाइपको सुत्तीको प्यान्ट लगाउनुहोस् र सुत्तीको प्यान्टी पनि लगाउनुहोस्, जसले गर्दाखेरि भित्र भेन्टिलेसन हुने सम्भावना चाहिँ बढी हुन्छ र तपाईँलाई चाहिँ पिसाब सम्बन्धी समस्याबाट चाहिँ सजिलै चाहिँ तपाईँले चाहिँ राहत पाउन सक्नुहुनेछ। र हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा मिल्सबेरी मन्टेसरीको चाहिँ हाम्रो कल्पना गिरी म्यामले पनि जोइन गर्नुभएको छ। म कल्पना म्यामलाई चाहिँ धेरै धेरै नमस्कार गर्न चाहन्छु र केही तरिकाले हामी जोडिएका छौँ कल्पना म्याम, र हामीले यसभन्दा अगाडि पनि तपाईँलाई भनिसकेका छौँ कि हाम्रो उद्देश्य रोग लागिसकेपछि रोगको उपचार गर्नु महँगो, खर्चिलो र आर्थिक मानसिक क्षति हुन्छ। त्यही भएर तपाईँहरू जस्तो चाहिँ मन्टेसरी जसले चाहिँ चलाइरहनु भएको छ उहाँहरूसँग समन्वय गरेर हामीले बालबालिकाहरूमा भएको चाहिँ पिसाबको समस्याको बारेमा चाहिँ समयमै हामीले जानकारी दिन सक्यौँ भने हामीले आफ्नो बाबु नानी छोराछोरीहरूलाई चाहिँ रोग लाग्नबाट चाहिँ जोगाउन सक्छौँ र हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउन सक्यौँ भने त्यो जनचेतनाले गर्दाखेरि उहाँहरू चाहिँ ठुलो हुँदासम्म र बुढेसकाल हुँदासम्म पनि यो समस्याको बारेमा चाहिँ उहाँहरूले चाहिँ अरूलाई आफूलाई त जोगायो जोगायो र यो जनचेतना अरूहरूलाई पनि फैलाउन सक्नुहुनेछ। र त्यही भएर यो प्रयास किन कल्पना म्यामले किन नगर्ने, त्यही भएर म रिक्वेस्ट गर्दैछु हात जोडेर कल्पना म्यामलाई। र हामीले यसभन्दा अगाडि पनि विभिन्न मन्टेसरीहरूमा स्कुल कलेजहरूमा गएर जनचेतनाको अभियानलाई चाहिँ तीव्रता दिइरहेका छौँ र कल्पना म्यामले चाहिँ समय निकालेर हामीलाई जानकारी गर्नुभयो भने हामीले हजुरहरूको मन्टेसरीमा आएर हाम्रै बाबु नानीहरूलाई चाहिँ कसरी पिसाबको समस्या हुन दिनु हुँदैन र पिसाब लागेको 1-2 सेकेन्डभित्र पिसाब फेर्न गइहाल्नुपर्छ र कसरी हाम्रो पिसाबको बाटेको चाहिँ हाइजिन मेन्टेन गर्नुपर्छ, पिसाबको सङ्क्रमण हुन नदिनलाई के के गर्नुपर्छ, कतिको पानी खानुपर्छ र पिसाबको समस्याले गर्दाखेरि चाहिँ धेरै धेरै चाहिँ रोगबाट हामीले सजिलै जोगिन सक्छौँ। सुन्दाखेरि पिसाबको समस्या साधारण लाग्छ, तर पिसाबको समस्याले चाहिँ बच्चाहरूमा चाहिँ रुगाखोकी लागिरहेको छ, भिटामिनहरूको कमी भइरहेको छ, त्यसपछि रगत कम बन्छ, वेट बढ्दैन, खानामा रुचि हुँदैन जसले गर्दाखेरि बच्चाको चाहिँ राम्ररी मानसिक र आर्थिक विकास हुन पाउँदैन। र त्यस्तो बच्चाहरूलाई टाढैबाट चिन्न सकिन्छ, त्यसको चाहिँ वेट बढेको हुँदैन, लुलो दुब्रो हुन्छ, अनि त्यसपछि गएर चाहिँ उसलाई रुगाखोकी बढी लागिरहेको हुन्छ, भिटामिनहरूको कमी भइरहेको हुन्छ, अनि त्यस्तो बच्चाले राम्रो पढ्न पनि सक्दैन। र त्यही भएर म सम्पूर्ण चाहिँ प्रत्येकको नाम लिन म सकेको छैन, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। र हामीमा चाहिँ ह्युम्यानिटी, मानवता हुनुपर्छ र मान्छे भएर मान्छेको काम आउन जरुरी छ। मैले यसभन्दा अगाडि पनि भन्दै आएका छौँ कि जब मान्छे मर्छ त्यतिखेर पनि चारवटा कन्धा चाहिन्छ। र त्यही भएर चाहिँ हामीले मान्छे भएर मान्छेको सेवा गर्नु, ह्युम्यानिटी अथवा चाहिँ मानवता हुन जरुरी छ। र हाम्रो यो लाइभ टेलिमेडिसिनको प्रोग्राममा चाहिँ वरिष्ठ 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 पत्रकार हाम्रो लक्ष्मण दत्त पन्त सरले पनि जोइन गर्नुभएको छ र म लक्ष्मण दत्त सरलाई चाहिँ धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु कि उहाँको चाहिँ स्पाउचले चाहिँ हेल्थ टिभी अनलाइन भनेर चाहिँ संस्था खोल्नु भएको छ र healthtvanline.comले पनि आउँदो दिनहरूमा हजारौँ हजार नेपाली दाजुभाइहरूलाई चाहिँ जनचेतनाको अभियानमा चाहिँ मद्दत गर्नेछ भन्ने आशा लिएको छु। र म लक्ष्मण दत्त पन्त सरलाई पनि धेरै आभारी छु कि उहाँहरूले चाहिँ हाम्रो चाहिँ जनचेतनाको अभियानलाई घर घरमा चाहिँ पुर्याउने कोसिसमा चाहिँ उहाँले पनि हामीलाई चाहिँ धेरै चाहिँ मानसिक रूपले चाहिँ हामीलाई मद्दत गरिरहनु भएको छ। र म लक्ष्मण दत्त पन्त सरलाई के भन्न चाहन्छु भन्दाखेरि हामीलाई लाग्ला कि आज यो समस्या हामीसँग छैन, तर यो समस्या हामीसँग छैन भन्नुको मतलब अरू टोल छिमेकमा छैन भनेर भन्न सकिँदैन, वडामा जिल्लामा छ भनेर भन्न सकिँदैन। र हामीलाई पाठ के सिकाएको छ कि सबभन्दा पहिले त बाबु आमा बुवाले सिकाउनु भएको कुरा चाहिँ मानवता हुनु पर्यो। र मानवता हुनु पर्यो भन्नुको मतलब हामीले आफूले जानेका कुराहरूलाई चाहिँ एक अर्कामा सेयर गर्ने सक्ने चाहिँ हिम्मत आँट हुनु पर्यो। र त्यही भएर म जति पनि कलम लेख्नेले लेख्ने जति पनि जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हात जोडेर म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको कलमले आज लेख्नु पर्यो, लेख्नु पर्यो विलम्ब नगरिकन। र त्यो लेखाइले चाहिँ हजारौँ हजार नेपाली दाजुभाइहरूको चाहिँ ज्यान प्राण बचाउन सकिन्छ। हामीले यो लाइभ टेलिमेडिसिनको प्रोग्राम एक वर्ष अगाडि सुरु गरेका थियौँ र हेर्दा हेर्दै एक वर्ष पनि हुन लागिसकेको छ। हामीलाई पनि आफैलाई पनि विश्वास छैन कि हामीले यो लाइभ टेलिमेडिसिनको प्रोग्रामलाई दिनको 2 बजे र बेलुका 8:30 बजे एक वर्षसम्म निरन्तरता दिइरहेका छौँ भनेर। तर यो प्रोग्रामले कमसेकम एकजना नेपाली दाजुभाइहरूलाई पनि यसले चाहिँ मद्दत पुर्याएको छ भने यो प्रोग्रामले चाहिँ साक्षरता पाएको भनेर हामीले चाहिँ अठोट गर्न चाहन्छु। र चन्द्रकृष्ण श्रेष्ठ सर नमस्कार, म कोरियाबाट भन्दै हुनुहुन्छ। र मैले यो लाइभ टेलिमेडिसिनको प्रोग्राममा चाहिँ धेरै पटक कोरियावासी नेपाली दाजुभाइहरूलाई हामीले समर्पित गरिसक्यौँ र म कोरियामा भएका सम्पूर्ण साथीहरूलाई चन्द्रकृष्ण श्रेष्ठ मार्फत चाहिँ धेरै धेरै नमस्कार टक्र्याउन चाहन्छु। र जति पनि समस्याहरू छन् कोरियामा भएका नेपाली दाजुभाइहरूलाई पिसाब सम्बन्धी, प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी, मृगौलाको पत्थरी सम्बन्धी तपाईँले निर्धक्क भएर हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा आफ्नो प्रश्न जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ र मेरो नलेजले, मेरो जानकारीले भ्याएसम्म मैले त्यसको उत्तर दिने अवश्य कोसिस गर्नेछु। र आज फेरि चाहिँ तपाईँहरूबाट चाहिँ छुट्टिने समय आइसकेको छ। हेर्दैछु भनेर नारायण श्रेष्ठ सरले मकाउबाट हेर्दैछु भन्दै हुनुहुन्छ र यो लाइभ टेलिमेडिसिनको प्रोग्राम मैले भन्दै आएको छु, मकाउ होस्, कोरिया होस्, इजरायल, साउदी अरेबिया, चाहिँ युनाइटेड अरब इमिरेट, त्यसपछि गएर Oman, Japan, Australia, England, America, Nepal, India विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ हेर्नु भइरहेको छ र धेरै हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा चाहिँ प्रश्नहरू आइरहेका छन् र धेरै प्रश्नहरूको हामीले उत्तर पनि दिने सकेका छैनौँ र केही चाहिँ जो बिरामीहरूले चाहिँ हामीसँग चाहिँ अपोइन्टमेन्ट लिएरै चाहिँ उपचार गर्न चाहनुहुन्छ त्यसको लागि पनि हामीले प्रयास गरिरहेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि यदि मैले चाहिँ कुनै प्रश्नको जवाब दिएन भने तपाईँहरू निराश नहुनुहोला, किनभने हामी पनि टाइमले गर्दाखेरि हाम्रो टिमले पनि हरेक प्रश्नको उत्तर दिन चाहिँ सकिरहेको छैन। र धेरैजसो हामीले लाइभ टेलिमेडिसिनको प्रोग्राममै चाहिँ जानकारीहरू गराउने भएको हुनाले हामीले चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै प्रश्न सोध्न अप्ठ्यारो भइरहेको छ आफूलाई भनेर तपाईँले यसरी सोध्नुहोस्, मेरो काकालाई, मेरो अङ्कललाई यो यो समस्या छ डाक्टर साहब, र कसरी चाहिँ मेरो साथीलाई भन्नुहोस् समस्या छ र त्यसलाई कसरी हामीले चाहिँ उपचार पाउन सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ भनेर चाहिँ तपाईँले त्यसरी प्रश्न तेर्साए पनि हुन्छ मलाई। र त्यही भएर तपाईँले प्रश्न सोध्न अप्ठ्यारो नमान्नुहोस्। हामीले चाहिँ तपाईँहरूकै लागि चाहिँ हामीले बोलिराख्नुभन्दा पनि तपाईँको प्रश्नहरू, जस्तै आज प्रकाश सुवेदी सरले प्रश्न राख्नुभयो र त्यो प्रश्नको चाहिँ उत्तर हामीले सकेसम्म सरल भाषामा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ बुझुन् भनेर हामीले त्यसको तर्कसँग सहित उत्तर दिने प्रयास गऱ्यौँ। र आज म सम्पूर्ण चाहिँ साथीहरू जो जो हुनुहुन्छ, चाहे नेपालमा होस् नेपाल बाहिर होस्, म पनि 11 वर्ष विदेश बसेको र अहिले म नेपालमा आफ्नो आमा बुवासँग छु। र म के भन्न चाहन्छु भन्दाखेरि यदि हामी चाहिँ अमेरिका गएको छैनौँ भने अमेरिका छैन भनेर भन्न मिल्दैन। यदि हामीले कुनै विषयमा जानकारी छैन भने त्यो कुरा नै छैन भन्न मिल्दैन। त त्यही भएर चाहिँ अब कसरी गर्ने त, कसरी जनचेतना फैलाउने? अब एक दिन एक घन्टा गरेर त हुँदैन रहेछ। अब हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा, मेसेन्जरमा, वाट्सएपमा सयौँ हजारौँको सङ्ख्यामा प्रश्नहरू छन् र त्यो प्रश्न हेर्दाखेरि धेरै जिज्ञासाहरू छन् जसलाई चाहिँ हामीले प्रत्येक दिन तपाईँहरूको लाइभ टेलिमेडिसिनको प्रोग्राममा आएर त्यसको बारेमा चर्चा परिचर्चा गर्न जरुरी भएको हामीले ठान्छौँ। र तपाईँहरूलाई कुनै पनि प्रश्न जिज्ञासाहरू भएको खण्डमा तपाईँले चाहिँ यो लाइभ टेलिमेडिसिनको प्रोग्राम सकिसकेपछि पनि हामीलाई चाहिँ तपाईँले चाहिँ प्रश्न मेसेन्जरमा होस् अथवा वाट्सएप नम्बरमा होस्, आज हामीले दिउँसो चाहिँ आफ्नो वाट्सएप नम्बर पनि तपाईँहरूलाई दिएका छौँ र त्यसमा तपाईँहरूले चाहिँ आफ्नो प्रश्न जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ। र अन्त्यमा तपाईँहरूले धेरै साथीहरूले हेरिरहनु भएको छ, मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई कुनै प्रश्न जिज्ञासाहरू छ भने तपाईँले चाहिँ हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा राखिदिनुहोस्। र नारायण श्रेष्ठ सरलाई के भन्न चाहन्छु भन्दाखेरि मकाउबाट आएका पनि हाम्रो चाहिँ म कहाँ मैले उपचार गर्न पाएका चाहिँ धेरै त होइन, 10-15 जना बिरामीहरू चाहिँ मकाउबाट पनि कार्यरत नेपाली दाजुभाइहरूलाई पनि हामीले आफ्नो सेन्टरमा उपचार गर्ने सौभाग्य पाएका छौँ। र चन्द्रकृष्ण श्रेष्ठ सरलाई के भन्न चाहन्छु भन्दाखेरि कोरियाबाट आएका सयौँको सङ्ख्यामा हामीले चाहिँ बिरामीहरूलाई चाहिँ यो जाँच गर्ने मौका पाएका छौँ। र त्यही भएर म सम्पूर्ण मेरा पूर्व बिरामीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले मबाट सिकेर धेरै कुराहरू चाहिँ जान्नुभएको छ र त्यो कुराहरू तपाईँहरूले चाहिँ सेयर गर्नुहोस्, जानकारी गराउनुहोस् एकअर्कामा। अनि बल्ल मान्छे भएर मान्छेको काम आउन जरुरी छ, ह्युम्यानिटी र मानवता हुनुपर्छ, जरुरी छ, त्यो कुराको चाहिँ कार्यान्वयन हुनेछ। र आज म फेरि हाम्रो मित्र लक्ष्मण दत्त पन्त सरलाई चाहिँ धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु कि उहाँको श्रीमतीले चाहिँ healthtponline.com चाहिँ सुरु गर्नुभएको छ र यसले चाहिँ आउँदो दिनहरूमा यसले चाहिँ ठुलो बुलन्दी, ठुलो उचाइ छुओस् र जनचेतनाको अभियानमा चाहिँ जसरी चाहिँ एउटा विशेषज्ञ लाग्नुपर्छ त्यस्तै गरेर पत्र पत्रिकामा आबद्ध भएका हजारौँ हजार चाहिँ नेपालीहरू लाग्नुभयो भने र सही जनचेतना फैलाइदिनु भयो भने मान्छेलाई चाहिँ धेरै नै धेरै राहत हुनेछ। म पनि नेपाल आएपछि हजुरसँग सकेसम्म भेट गर्नेछु भन्दै हुनुहुन्छ नारायण श्रेष्ठ सर। र हजुरलाई कुनै पनि प्रश्न जिज्ञासा छ भने तपाईँले चाहिँ समय कुरिराख्नु पर्दैन, तपाईँले आफ्नो प्रश्न जिज्ञासाहरू हामीलाई चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा पनि राख्न सक्नुहुनेछ। अनि हामीले जरुरी भयो भने तपाईँलाई चाहिँ हामीले आफ्नो सेन्टरमा पनि बोलाउनेछौँ अथवा चाहिँ तपाईँको रिलेटिभलाई हाम्रो सेन्टरमा बोलाएर चाहिँ समन्वय गरेर तपाईँलाई चाहिँ कसरी हुन्छ राहत पुग्ने गर्ने सहयोग गर्नेछौँ। र आर्यन ठाकुर सर, धेरै दिनपछि तपाईँले हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राममा सहभागी भइरहनु भएको छ।
र आर्यन ठाकुर सरलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले तपाईँलाई चाहिँ धेरै जानकारी गराएर पठाएका छौँ। प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी तपाईँलाई चाहिँ धेरै धेरै कुराहरू बुझाएका छौँ, जानकारी गराएका छौँ र तपाईँले चाहिँ सकेसम्म चाहिँ त्यो कुराहरूलाई चाहिँ हजारौँ हजार नेपाली दाजुभाइहरूलाई कपिलवस्तु, भैरवा, बुटवल साइडका चाहिँ जति पनि छ, चाहे हाम्रो मलाई भन्न पनि आएन त्यो ठाउँहरूको चाहिँ नामहरू, र तपाईँले चाहिँ त्यो आर्यन ठाकुर सरले चाहिँ त्यसमा चाहिँ जनचेतना फैलाउन जरुरी छ। र हाम्रो देवेन्द्र केसी सरलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु र मैले देवेन्द्र केसी लगायत सम्पूर्ण बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जसरी हामीले जिन्सको पाइन्ट, कटराइजको पाइन्ट, टाइट लुगाहरू नलगाउनुहोस् भनेर चाहिँ भन्दै आएका छौँ, त्यसको बारेमा चाहिँ तपाईँहरूले ध्यान दिइदिनु भयो भने पिसाबको हजारौँ हजार समस्याबाट हामी जोगिन सक्छौँ। र आज फेरि तपाईँहरूबाट छुट्टिने समय आइसकेको छ र म तपाईँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। अहिले काठमाडौँमा बानेश्वरमा सिमसिम पानी परिरहेको छ र यो रेनी सिजनमा तपाईँहरूको घर घरमा, पकेट पकेटमा, मोबाइल मोबाइलमा आएर हामीले जुन जनचेतनाको अभियानलाई चाहिँ निरन्तरता दिने कोसिस गरेका छौँ, त्यो अभियानलाई तपाईँहरूले चाहिँ यो लाइभ टेलिमेडिसिनको प्रोग्रामलाई सेयर गरेर होस् अथवा आफ्नो टोल छिमेकमा जानकारी गराएर होस् र अथवा चाहिँ अझ यसको गहन अध्ययन गर्नको लागि युट्युब, गुगलमा गएर पढेर होस्, तपाईँहरूले चाहिँ यो जानकारी गराइदिनु भयो भने र हाम्रो चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा हाम्रो नर्विक हस्पिटलको मेट्रोन शीतल सुजल म्यामले पनि जोइन गर्नुभएको छ, शीतल म्याम। र म तपाईँलाई के भन्न चाहन्छु कि तपाईँले पनि यो जनचेतनाको अभियानको लागि चाहिँ धेरै नै प्रयासहरू तपाईँले गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यत्रो ठुलो पोस्टमा हुनुहुन्छ मेट्रोन जस्तो, र तपाईँको सम्पर्कमा हजारौँ नर्सहरू र हजारौँ डक्टरहरू पनि छन् र तपाईँले चाहिँ कोसिस गर्नुभयो भने चाहिँ हामीले जनचेतनाको अभियानलाई चाहिँ हजारौँ हजार नेपाली दाजुभाइहरूमा चाहिँ फैलाउन सक्छौँ। त्यही भएर चाहिँ म शीतल म्याडमलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँले यो जनचेतनाको अभियान तपाईँले पढेर मात्र होइन, पढेर पनि धेरै कुरा चाहिँ बुझ्नुभएको छ, जानकारी लिनुभएको छ शीतल म्याम। र तपाईँले चाहिँ यो कुनै चाहिँ कोहीको पर्सनल कुराहरू होइन, यो चाहिँ हामीले विशेषज्ञहरूले समाजलाई योगदान दिनुपर्ने चाहिँ कुराहरू हो। र यदि हामीले चाहिँ समय रहँदै आफ्नो चाहिँ खुट्टा चल्दै, आफ्नो आँखा देख्दै र हामीले चाहिँ आफ्नो सही समयमा चाहिँ हामीले सल्लाहहरूको चाहिँ दिन सक्यौँ भने यसले चाहिँ हजारौँ हजार मान्छेहरूलाई चाहिँ रोग लाग्नबाट चाहिँ बचाउन सक्छौँ। र हाम्रो राजेन्द्र कार्की सरले चाहिँ न्यु जर्सीबाट, अमेरिकाको न्यु जर्सीबाट हेरिरहनु भएको छ राजेन्द्र कार्की सर, र तपाईँलाई पनि बधाई छ। र म के चाहन्छु भन्दाखेरि तपाईँले धेरै कुराहरू लेख्नुहोस् राजेन्द्र कार्की सर, जसले गर्दाखेरि हजारौँ मान्छेहरूले जानकारी पाउन् कि पिसाबको समस्या सुन्दाखेरि सानो लाग्छ, तर चाहिँ यसलाई चाहिँ उपचार गर्न, निको गर्न त्यति सजिलो छैन भनेर। र हाम्रो चन्द्रकृष्ण श्रेष्ठ सरले चाहिँ कोरियाबाट लेख्दै हुनुहुन्छ, मेरो चितवनको साथीको पिसाब पोल्ने समस्या छ, उहाँले नेपालमा पनि चेक गर्नुभयो र कोरियामा पनि चेक जाँच गराउँदा केही छैन भन्नुहुन्छ डाक्टर, अहिले औषधि सेवन गर्दै हुनुहुन्छ, नर्मल छ। अहिले खास उहाँको समस्या पिसाब पोल्ने र लिङ्ग तातो हुने, हल्का दुखी रहने समस्या छ, यसको उपचारको उपाय के होला सर भन्दै हुनुहुन्छ। र म के भन्न चाहन्छु भन्दाखेरि चन्द्रकृष्ण सर, हामी विदेशमा गएका, ध्यान दिएर तपाईँले सुन्नुहोस्, विदेशमा जाने प्रत्येक नेपालीलाई यसमा कुनै चाहिँ हामीले एक्सेप्सन नै लिन मिल्दैन। विदेशमा जाने जति पनि नेपाली दाजुभाइहरूलाई, अब लाखौँको सङ्ख्यामा नेपाली दाजुभाइहरू विदेशमा छन् र हामीले भन्दै आएका छौँ कि विदेशमा जाने किन चाहिँ लाखौँ नेपाली दाजुभाइहरूमा पिसाबको समस्या, पिसाब पोल्ने समस्या, शीघ्र पतनको समस्या, यौन दुर्बलताको समस्या, किडनीको पत्थरीको समस्या किन हुन्छ भनेर चाहिँ हामीले यसभन्दा अगाडि पनि धेरै व्याख्या गरिसकेका छौँ। र म चन्द्रकृष्ण श्रेष्ठ सरलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ एकचोटि युट्युबमा गएर दीपक रौनियार भनेर टाइप गर्नुभयो भने हामीले नेपालका विभिन्न नेसनल च्यानलहरूलाई दिएका इन्टरभ्यूहरू छन्, र तपाईँले एकचोटि इन्टरभ्यू राम्ररी हेरिदिनुहोस्। चन्द्रकृष्ण श्रेष्ठ सर, दीपक रौनियार भएर टाइप गर्नुभयो भने तपाईँले हाम्रो इन्टरभ्यू चाहे इमेज च्यानलमा होस्, चाहे एबी न्युजमा होस्, त्यसपछि गएर हाम्रो हिमालयन टेलिभिजन होस् अथवा चाहिँ अरू विभिन्न चाहिँ धेरै इन्टरभ्यूहरू छन् र हामीले युट्युबमा पनि आफ्ना चाहिँ इन्टरभ्यूहरू पनि राख्ने गरेका छौँ। र चन्द्रकृष्ण श्रेष्ठ सरले एकचोटि प्लिज त्यो इन्टरभ्यूहरू हेरिदिनुहोस् र त्यसपछि फेरि हामी लाइभ टेलिमेडिसिनको प्रोग्राममा भेटौँ र अनि तपाईँको समस्याको बारेमा चाहिँ हामीले कुराहरू गरौँ, किनभने हामीले त्यो इन्टरभ्यूहरूमा चाहिँ धेरै कुराहरू चाहिँ सिकाएका छौँ, जानकारी गराएका छौँ, कस्तो डाइट खानुपर्छ, के के एक्सर्साइज गर्नुपर्छ आदि इत्यादि कुराहरू, कसरी बाल्टी खाली गर्नुपर्छ र विदेशमा गएका जति पनि नेपाली दाजुभाइहरूलाई किन प्रोस्टेट ग्ल्यान्डको समस्या छ त, किन पिसाबको समस्या बढी छ त भन्ने कुराहरू चाहिँ हामीले एकचोटि सोच्यौँ भने। र हाम्रो श्रीकृष्ण रेग्मी सरले, डाक्टर साहब नमस्कार, म डिसी युएसए पिसाब म्याक्सिमम कति समय रोक्न सकिन्छ, कहिलेकाहीँ बिजी भएर मैले त पिसाब, कहिलेकाहीँ बिजी भएर मैले पिसाब भएपछि मैले त पिसाब गर्न बिर्सिन्छु, तर thanks God अहिलेसम्म समस्या छैन। र धेरै धेरै खुसी लाग्यो हाम्रो अमेरिकाबाट हामीलाई चाहिँ युएसएबाट चाहिँ डिसी, म डिसी भनेको वासिङटन डिसी भन्नुभएको होला सायद तपाईँले। र हामीले के भन्छौँ भन्दाखेरि विशेषज्ञ डाक्टरले पिसाब लागेको 1-2 सेकेन्डभित्रै मात्र पनि हामीले पिसाब फेर्ने बानी गऱ्यौँ भने हामी पिसाबको हजारौँ समस्याबाट जोगिन सक्छौँ। र त्यही श्रीकृष्ण रेग्मी सरलाई के भन्न चाहन्छु भन्दाखेरि पिसाब लागेको 1-2 सेकेन्डभित्रै पिसाब फेर्नुपर्छ। अब जुन जुन पेसामा पिसाब रोक्नुपर्ने बाध्यता छ, जस्तै भनौँ हार्ट एट्याक, श्रीकृष्ण रेग्मी सरलाई मैले सोध्दैछु, हार्ट एट्याक तपाईँको विचारमा कसलाई बढी हुन्छ होला? बिजनेसम्यानलाई बढी हुन्छ कि हाउसवाइफलाई बढी हुन्छ होला? श्रीकृष्ण रेग्मी सर, हजुर बिजनेसम्यानलाई बढी हुन्छ कि हार्ट एट्याक कि हाउसवाइफलाई हुन्छ? श्रीकृष्ण सर, साधारण तर्क वितर्क गरेर हामीले चाहिँ तपाईँको समस्याको बारेमा अथवा चाहिँ जुन तपाईँले प्रश्न राख्नुभएको छ त्यसको बारेमा चाहिँ जानकारी म गराउन चाहन्छु र सम्पूर्ण दर्शकहरूले पनि सजिलो तरिकाले बुझुन्। भनेपछि हार्ट एट्याक चाहिँ हृदयघात बिजनेसम्यानलाई हुन्छ कि बढी मात्रामा, प्रायः जसो कसलाई बढी हुन्छ, बिजनेसम्यानलाई हुन्छ कि हाउसवाइफलाई हुन्छ? श्रीकृष्ण रेग्मी सर, मैले हजुरलाई सोध्दैछु कि हार्ट एट्याक, मुटुको हृदयघात बिजनेसम्यानलाई बढी हुन्छ कि हाम्रो हाउसवाइफलाई बढी हुन्छ? एकचोटि जानकारी गराउनुहोस्। एक्ज्याक्टली तपाईँले लेख्नुभयो श्रीकृष्ण रेग्मी सर कि हार्ट एट्याक प्रायः जसो बिजनेसम्यानलाई हुँदो रहेछ। भन्नुको तात्पर्य के हो र म सम्पूर्ण दर्शकहरूले पनि राम्ररी बुझुन् भनेर म चाहिँ यो तपाईँहरूलाई बुझाउन चाहन्छु। जसरी हाम्रो श्रीकृष्ण रेग्मी सरले वासिङटन डिसीबाट हामीलाई सोध्दै राख्नुभयो कुरा कि हार्ट एट्याक बढी जस्तो बिजनेसम्यानलाई हुँदो रहेछ, भन्नुको मतलब पेसा अनुसार पनि रोग हुँदो रहेछ। अब बिजनेसम्यानलाई हार्ट एट्याक किन हुन्छ भन्दाखेरि उसलाई बढी स्ट्रेस तनाव हुन्छ, जसले गर्दाखेरि उसलाई चाहिँ हृदयघात बढी हुन्छ। त्यस्तै गरेर पिसाबको समस्या पनि पेसा अनुसार कोहीलाई कम कोहीलाई बढी हुने गर्छ र जुन जुन पेसामा पिसाब रोक्नुपर्ने बाध्यता छ त्यो पेसामा भएका मान्छेहरूलाई चाहिँ पिसाबको समस्या बढी हुन्छ। जस्तै एक्जाम्पल लिउँ, कुन कुन पेसामा भएका नेपाली दाजुभाइहरूलाई चाहिँ पिसाबको समस्या, प्रोस्टेट ग्ल्यान्डको समस्या बढी छ भन्दाखेरि जस्तै टिचर भन्यो, क्लासभित्र छिर्यो तर घन्टी नलागेसम्म बाहिर निस्किन पाइन्छ? पाइँदैन। भनेपछि टिचर भनेर 1000 किलोमिटर टाढैबाट भन्यो भने यो पिसाबको रोगी हो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरेर ड्राइभर, अब गाडी चलाउँदछ तर भनेकै बेलामा ट्याक्क गाडी रोक्न सकिन्छ र? सकिँदैन। अनि उसलाई पिसाब च्याप्ने, पिसाब रोक्ने बानी हुन्छ, अनि त्यस्तो ड्राइभर साहेबहरूलाई पनि पिसाबको समस्या बढी हुन्छ। अब वकिल साहेबहरू भनौँ, बहस गरिरहनु भएको छ, अब ट्याक्कै पिसाब लायो, अब ट्याक्कै बहसै छोडेर चाहिँ पिसाबको टोइलेटमा जान सकिन्छ? सकिँदैन। उहाँहरूलाई पिसाबको समस्या बढी हुन्छ।
त्यस्तै गरेर न्यायाधीश जज साहेबहरू हुनुहुन्छ, अब न्यायको लागि चाहिँ टेबलमा बसिराख्नुपर्छ, अब बहस नसकिसकेसम्म चाहिँ उठ्न पाउँदैन भनेपछि उहाँहरूलाई पनि पिसाब रोक्ने, पिसाब च्याप्ने बानी बढी हुन्छ, भनेपछि उहाँहरूलाई पिसाबको समस्या हुन्छ। त्यसै गरेर जति पनि गार्डहरू छन्, सेक्युरिटी गार्ड, अब आफ्नो ड्युटीको समय ठाउँ छोडेर जान मिल्दैन, उहाँहरूलाई पिसाबको समस्या बढी हुन्छ। ट्राफिक पुलिस, अब रोडमा सिटी बजाएर चाहिँ ट्राफिक हेर्ने कि टोयलेट जाने, भनेपछि उहाँहरूलाई पिसाबको समस्या बढी हुन्छ। जति पनि पसलमा काम गर्नुहुन्छ, अब क्लाइन्ट आइरहेको हुन्छ, पिसाब लाए पनि क्लाइन्टलाई छोडेर चाहिँ टोयलेट जान मिल्दैन र टोयलेट नजिकै पनि हुँदैन कि टाढा टाढा हुन्छ। त त्यही भएर चाहिँ जति पनि पसलमा काम गर्ने नेपाली दाजुभाइहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई पनि पिसाबको समस्या बढी छ। र मैले धेरै मका बिरामीहरू आउँछन्, कोरियाबाट होस् चाहे अमेरिकाबाट होस् अस्ट्रेलियाबाट होस्, कामको चापले गर्दाखेरि र टोयलेट टाढा भएको कारणले गर्दाखेरि पनि पिसाब समयमा फेर्न सकिँदैन, जसले गर्दाखेरि उहाँहरूलाई पनि पिसाबको समस्या बढी हुन्छ। र त्यही भएर हामीले भन्दै आएका छौँ। र प्रोस्टेट ग्ल्यान्ड र वीर्यको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईटा बाल्टी लियौँ, एउटा बाल्टीमा दिनदिनै पानी फेऱ्यौँ, एउटा बाल्टीमा एक महिनामा पानी फेऱ्यौँ भने लेदो लाग्छ। त्यस्तै गरेर चाहिँ पारिवारिक सम्पर्क चाहिँ समय समयमा भएन भने प्रोस्टेट ग्ल्यान्डमा वीर्यको थैलीमा लेदो लाग्छ। र जति पनि नेपाली दाजुभाइहरू छन्, परिवारबाट टाढा बस्नुपर्ने बाध्यता छ, उहाँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि परिवारबाट टाढा बस्दाखेरि जुन पारिवारिक सम्पर्क हुनुपर्ने हो त्यो समयमा हुँदैन, जसले गर्दाखेरि बाल्टी खाली हुँदैन अनि प्रोस्टेट ग्ल्यान्डमा लेदो लाग्छ अनि पिसाबको समस्याहरू बढ्दै जान्छ। र आज म तपाईँहरूसँग चाहिँ छुट्टिने समय आइसकेको छ र म बोल्दा बोल्दा पनि अब मैले चाहिँ तपाईँ ब्रेक लिनुपर्ने अवस्था आइसकेको छ र यो लाइभ टेलिमेडिसिनको प्रोग्राम निरन्तर चलि नै रहनेछ। यो चाहिँ कि यो प्रोग्राम बन्द हुनलाई कि मै बन्द हुनु पर्यो, अन्यथा यो प्रोग्राम चलि नै रहनेछ। म सधैँ चाहिँ दिनको 2 बजे र बेलुका 8:30 बजे र अहिले वर्ल्ड कपको कारणले गर्दाखेरि हामी 9:30 बजे कहिले 10 बजे चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा आउने कोसिस प्रयासमा लागिरहेका छौँ र यो प्रोग्राम चलि नै रहनेछ। र तपाईँहरूलाई चाहिँ कुनैलाई पनि पिसाब सम्बन्धी, प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी, पुरुषहरूमा हुने निसन्तानको समस्या सम्बन्धी, शीघ्र पतन र यौन दुर्बलताको समस्या सम्बन्धी, प्रोस्टेट ग्ल्यान्डको क्यान्सरको समस्या सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाहरू छ भने तपाईँले चाहिँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा आएर चाहिँ त्यो प्रश्नहरू चाहिँ हामीलाई राख्न सक्नुहुनेछ र हामीले त्यसको उत्तर दिने पनि कोसिस गर्नेछौँ। र अन्त्यमा स्वास्थ्य सबैको सरोकार, स्वास्थ्य सबैको अधिकार, हामीलाई रोग लाग्दै नलागोस् र डाक्टरलाई भेट्नै नपरोस् भन्ने कामनाका साथ म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ, युरोलोजिस्ट र प्रोस्टेट फाउन्डेसन नेपाल तपाईँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। नमस्कार।